नमस्ते, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ त्यति फ्रेस छैन। ड्युटीमा म बिहान 6:30 बजी गएको, अहिले 5 बजेको छ। ड्युटीमा भात खाने टाइमै मिलेन। अनि त्यो खाना ल्याएर अब यो किन फाल्नु होइन, अब यहाँ ओभनमा तताएर म त यो पो खान लागेको हजुरहरू। के गर्ने, यस्तै छ परदेशमा, जे छ जस्तो छ है, देखाउनको लागि भिडियो हाले नभन्नु। हेर्नु न, यस्तै छ। अब खानु लागेको म त यो फाल्नलाई माया लाग्छ, त्यस्तै परिस्थिति आउँदो रहेछ, के गर्नु है। माया गरिदिनु होला, मन पराउनु भयो भने। यस्तै छ जिन्दगी परदेशी, सबैजना यस्तै हुनुहुन्छ होला। आज टाइमै मिलेन खाना खानुलाई, हेर्नु न, काम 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 काम, जति काम गरे पनि जस पाउँदैन यो ठाउँमा। अब हातले खाऊँ भने हात त्यति क्लियर सफा छैन, त्यो पनि यो ढुवाङभित्र। अब हातले चमचले खान्छु है साथीहरू, मेरो फ्यामिलीहरू सबैलाई यसो सम्झँदै म चाहिँ अहिले अब बासी के भन्नु है त, सुरु गरेँ दाजु। आउन त म रुममा आइपुग्यो। रुममा आइपुगेर के गर्नु, कसले बनाएर राखेको हुन्छ र परदेशको ठाउँमा होइन। अनि त्यही भएर म चाहिँ यही तपाईँको लिएर गएको खाना नै सदुपयोग गरेको अवस्थामा छु है। फाल्न पनि हुँदैन, यसैको लागि गरेको दुःख। तपाईँको हातले खाए पनि चमचले खाए पनि मलाई चाहिँ ठुलै गाँस मनपर्छ। अब हजुरहरूले चाहिँ कस्तो मनपर्छ कुनि है। एउटा हरियो खोर्सानी चाहिँ हेर्नु पर्यो। खुर्सानी पनि छैन रहेछ, सकाएछ साथीहरूले। यस्तै छ, कहिलेकाहीँ सकिन्छ, यस्तै हो। दालमा झारेको खोर्सानी। यसो कहाँ कहाँदेखि हेर्नुहुन्छ यसो कमेन्ट पनि गरिदिनु। भोलि चाहिँ म ढिँडोको भ्लग लिएर आउनेछु। भोलि छुट्टी छ। कोदोको ढिँडो र लोकल कुखुरा खोजेर।
के हो, स्वास्थ्यको लागि एकदम मिठो हुन्छ। आइपुग्नु भयो? मैले त बिहान लगेको भात खाएको क्या।
ठिक पऱ्यो, खानु पऱ्यो भने त। त्यो अघि माथि आएको भात आएर तिम्रो मेल आएको एउटा हो, अहिले नयाँ मेल।
ल आगो लागेर आउँछ।
अपोइन्टमेन्ट बुक गर्नु पर्छ तिम्रो, 3 महिनाको card बन्ने।
Bye bye, see you.